Hello everyone, welcome back my YouTube channel Sneaky Vlog। र अहिले चाहिँ मैले अफिसबाट चाहिँ भ्लग स्टार्ट गरेको छु गाइज। अनि म अहिले चाहिँ कहाँ छु भन्दाखेरिमा चाहिँ म अहिले चाहिँ यहाँ तल जुन चाहिँ हाम्रो अफिसको चाहिँ ड्रेस चेन्ज गर्ने ठाउँ हुन्छ नि, त्यहाँबाट चाहिँ भ्लग स्टार्ट गरेको छु। किनभने चाहिँ माथि एकदम हल्ला आइरहेको छ कि, अनि त्यही भएर मैले चाहिँ यहाँ तल आएर चाहिँ भ्लग स्टार्ट गरेको। अनि गाइज, आज चाहिँ म र छिङ्गु चाहिँ धेरै समयपछि चाहिँ हामी सँगै चाहिँ बाहिर जाँदैछौँ होइन। बाहिर जाँदैछौँ भन्नाले घुम्न भनेको होइन, त्यो पनि फेरि हाम्रो चाहिँ डेवाला होइन, मतलब स्याटरडे हामी पहिला पहिला चाहिँ हरेक स्याटरडे चाहिँ त्यसरी भ्लग बनाउनलाई घुम्नलाई जान्थ्यौँ होइन। तर हाम्रो चाहिँ धेरै ग्याप भयो होइन, एकदम धेरै ग्याप भयो, किनकि त्यो पनि एकदम बिजी, म पनि एकदम बिजी, त्यही भएर हामी त्यसरी घुम्न जान पाएको थिएनौँ होइन। त्यसको पनि आफ्नो पर्सनल कामले गर्दाखेरि चाहिँ बिजी भएको थियो, म पनि मेरो पर्सनल कामले गर्दा बिजी भएको थिएँ, त्यसले हामी चाहिँ सँगै चाहिँ घुम्न जान पाएको थिएनौँ। र आज चाहिँ हामी चाहिँ जाँदैछौँ। अनि त्यसले मलाई चाहिँ हिजो नै म्यासेज गरेर चाहिँ जाम है हावा खान भनेको थियो। मैले चाहिँ म अफिसबाट छुट्टी भइसकेपछि 5 बजेपछि चाहिँ अनि बल्ल चाहिँ जाम है भनेर चाहिँ मैले भनेँ। र त्यसले चाहिँ मलाई बेलुका 5 बजी चाहिँ मलाई लिन आउँछ। धेरै समयको भ्लगपछि चाहिँ हामी दुइटालाई चाहिँ आज सँगै देख्नुहुन्छ। अनि अब ऊ आइसकेपछि अब अलिअलि घुम्छौँ। अनि अब चाहिँ म माथि जान्छु। यहाँ चाहिँ एकदम धोका भयो होइन। अब यहाँ 5 बजिसकेको छ। अनि त्यसपछि अब चाहिँ छिङ्गु र म चाहिँ घुम्न जाने भनेको। पानी पऱ्यो गाइस, यत्रो कति दिन भयो थियो, एक हप्ताभन्दा नि बढी नै भएको थियो पानी परेको थिएन होइन। अनि त्यसले मलाई हिजो के भन्थ्यो भने फेरि भोलि पानी पऱ्यो भने त त्यस्तै हुन्छ भनेर भनेको थिएँ। तर मैले फेरि सोचेँ कि अब यत्रो 1-2 हप्ता भइसक्यो पानी नपरेको, त्यही भएर सायद पर्दैन होला भन्ने सोचेँ कि मैले होइन। तर लास्टसम्म चाहिँ हेर्नुहोस् पानी पऱ्यो, तर केही पनि छैन कि पानी परे पनि। पानी पऱ्यो यार। त्यसले मलाई यहाँ भर्खरै मेसेज गर्यो पानी पऱ्यो भनेर। हेर्नुहोस् पानी किन यस्तो हाम्रो प्लानमा पानी फेरिदिएको, पानी किन्ने प्लानमा पानी फेरिदिने पानी। ल गाइज, के भन्छ अरे, हामी चाहिँ कतातिर लाग्यौँ भन्दाखेरिमा अब पानी पऱ्यो नि नपऱ्यो नि अब यो रेनकोट ओढेर हामी चाहिँ यता माथि कहाँ अरे गुम्बातिर।
गुम्बा होइन, स्ट्याचु, सिम्पू स्ट्याचुमा।
ए कता? पुम्दीकोट है, पुम्दीकोटतिर लाग्यौँ। हुन त म पिरियड भएको छु त्यहाँ जाने, मन्दिरमा जाने होइन, तर त्यतै त्यतै घुम्ने कि यतै बाहिर बाहिरतिर घुम्ने। ल यहाँ चाहिँ पार्किङमा हामी चाहिँ पुम्दीकोट आइपुग्यौँ। अनि उता त जाने कुरा हुँदैन होला, उता जान मिल्दैन होला नि।
कहाँ?
त्यता पिरियडमा मिल्छ?
किन नमिल्ने हो? माथि पो मन्दिर भयो, तलतिर त मिल्छ भो।
ए हो, ल ल,
तलतिर त मिल्छ। मन्दिर माथि नै हो नि त त्यो त।
ओहो, अहिले कति 6 बजे होला है?
यस।
6 बजे पनि मान्छे हेर्नुहोस् यहाँ कति प्याक प्याक छ।
यस्तै हुन्छ यहाँ त। यो पनि नयाँ बनाएको।
धेरै पछि आइयो गाइज फेरि यहाँ। ओहो, के हो यो?
पार्किङ।
अनि यहाँ हेर्नुहोस् सिन चाहिँ यहाँबाट बबाल्दै देखिन्छ है। ल हेर्नु, बब्बाल है, सिन त खतरा हो यहाँ त। अनि फुल
ओइ फुल चोर।
लास्ट टाइम आउँदा त यता त आएको थिइनँ है। धेरै चेन्ज भएको रहेछ, नयाँ नयाँ बनाएको जस्तो। रेस्टुरेन्ट यो हो, त्यहाँ मैले डगले देखेँ। ए अँ, दामी रहेछ। ओहो, थक्कै।
दामी रहेछ ल, खतरै बनाएर रहेछ है यो चाहिँ है। यो पनि दामी छ गाइस, तपाईँहरू आउनु होला पुम्दीकोट आउँदा यहाँ पस्नु होला।
मलाई मन परेन कि त्यो
धेरै राम्रो बनाएछ यो त। अनि यता सिँढी हिँड्न सिँढी, सक्ने मान्छेले, हामी नसक्ने मान्छे यता लिन्छ फेरि।
सक्ने मान्छे।
छिङ्गो त पातलो भएछ गाइस।
कसरी गर्यो होला है?
के
कसरी बनायो त्यति? आमामा,
हो त नि गाइस, कति धेरै मान्छे आएको छ यहाँ। अहिले साँझको 6 बजिसक्यो, तर पनि स्टिल मान्छेहरू धेरै नै छन्।
शिवरात्रिको बेलामा पो खतरा हुन्छ होला है।
यो के बनाएर चाहिँ यो
के को तर
त्यस्तो छ के कि माटो भरिएर? गाइस यो चाहिँ यति धेरै ठाउँमा बनाएर रहेछ हेर्नु।
मेबी प्लास्टिक होला कि हेर्न।
प्लास्टिकको हो, तर हेर्दाखेरि त्यो कलर त्यस्तो लगाएर होला कि।
त्यो एउटा शिव ऊ देखेको।
अनि यहाँ चाहिँ अहिले बाटो चाहिँ एकदम चिप्लो हो कि, त्यहाँ बिस्तारै बिस्तारै हिँड्ने, भरे लिड्क्यो भने बर्बाद। यो हेर्नुहोस् कति राम्रो कपाल। यहाँबाट पनि हेर्न मिल्यो भाइ।
यहाँ चाहिँ यसरी समात्ने गाइस, अनि यसरी चढ्ने, अनि यसरी भ्यू हेर्ने।
ए आमा, त्यहाँ हेर्नु, त्यहाँ भ्यू अनि हेर्नु लोड्ने
ओए खतरा देखेको यार चिङ्गु, हेर त।
तर देखेको है
ल हेर्नुहोस् गाइस, हाम्रो नेपालको सिन।
सुन्दरता।
प्रवेश निषेध भनेर लेखिएको रहेछ। अब यहाँ जान मिलेन, तर यहाँसम्म त आउन मिल्यो नि त गाइस। अनि त्यही भएर चाहिँ मैले अब यहाँबाट नि सट्ट भिडेको छु। ल हेर्नु, वा बस्ने ठाउँमा पुरै पानी भिज्छ त पिछबाट।
पानी पानी मतलब पानी नपर्ने
एयरपोर्ट पनि कस्तो राम्रो देखेको है त्यो ग्राउन्ड के।
अँ
यहाँ चाहिँ अहिले चाहिँ हामी धेरै पछि आएको, कस्तो आनन्द पो भएको छन्। अहिले घाममा भन्दा पनि अहिले यो शीतलोमा आएको भएर मजा भयो कि है, शीतलो भयो।
शीतल भयो।
अनि सिनहरू पनि भर्खरै पानी परेको त्यो सिनहरू पनि खुलेर आयो एकदम राम्रोसँग। चाहिँ यसरी फोटो स्टाइल के यो कसरी कुन फ्रेममा बनाउने चुज गर्न पाइन्छ है गाइज। यहाँ चाहिँ अब निस्केर त तलतिर जान लागेको गाइज। हेर्नुहोस् त्यहाँ हेर्नु, पानी परेछ।
पानी परेको
ल यो चाहिँ पानी परेकै हो। अब यहाँ आउनलाई केही बेर छैन गाइज। यहाँ चाहिँ हाम्रो पार्किङ शुल्क चाहिँ रु 20 रुपियाँ रहेको छ, जुन चाहिँ हामीले भर्खरै तिर्यौँ। अब चाहिँ हामी यहाँबाट जाँदैछौँ। पारी पारी मात्र पानी परेको रहेछ क्या।
कस्तो भ्यू नै छेकेको, कस्तो निष्ठुरी मान्छेहरू हो
यो टिनले गाइस, यो टिनले भ्यू नै छेकिदियो गाइस।
यो मान्छेहरू, पापी रहेछन् यार। आफ्नो रिसोर्टबाट देख्नुहोस् भनेर छेकिदिएको भाइ।
हेर्नुहोस् अब यहाँबाट चाहिँ हामी फेरि अर्को सिन हेर्छौँ। हेर्नु यस्तो, यो चाहिँ हाम्रो फेरि एकदम मनपर्नेवाला सिन हो। ल हेर्नु, हामी चाहिँ अहिले चाहिँ यहाँ बसेर अनि यसरी अगाडि चाहिँ सिन हेर्दै अनि हामीले चाहिँ चटपट मगाएको छौँ। हामी चटपट खान्छौँ अनि चिया पनि खाँदा ठिक हुन्थ्यो होला, तर पहिला सुरु चटपट खान्छौँ। अनि चटपट खाइसकेपछि यदि चिया पनि खान मन लाग्यो भने चाहिँ चिया पनि खान्छौँ। तर मलाई यो यस्तोवाला ठाउँमा बसेर चाहिँ मलाई चिया नै मनपर्छ कि फेरि खानालाई चाहिँ।
छुट्टै भएको
तर फेरि चिया मिठो भएन भने ज्याउ हुन्छ कि फेरि। यसले नि सिन खिच्दैछ। हाम्रो चाहिँ चटपट आयो, हामीले चाहिँ चटपट मगाएको थियौँ। अनि अब हामी यो सिन हेर्दै चटपट खाँदै गर्छौँ। हाम्रो चाहिँ यहाँ पानी पऱ्यो होइन, तर पनि पानी परे पनि हामी चाहिँ मस्त छाता ओढेर अनि यहाँ हामीले चटपट पनि भ्यायौँ।
छाता ओढेर
अनि छाता ओढेर चाहिँ अगाडिको भ्यू हेरेर बस्यौँ हामीले चाहिँ, मजा भयो होइन।
एकदम भ्यू राम्रो छ, एकदम आनन्द आइरहेको छ। छाता ओढेर आफ्नै मजा छ नि है।
ल गाइस, यहाँ चाहिँ हामी बस्यौँ होइन, अनि यति आनन्द भयो होइन। अनि खासमा चाहिँ हाम्रो चिया यहाँ चाहिँ यहाँ बसेर चाहिँ खास एकदम चिया खान मन लाग्थ्यो। चिया मिठो हुन्छ यस्तो मोमेन्टमा अनि यो मौसम अनुसार होइन। तर फेरि यस्तो हुन्छ कि गाइस, चिया चाहिँ झापाइतेको खाइन्न है, मगाएर भरे नमिठो भयो, गुलियो ओभर भयो होइन, त्यस्तो भयो भने त त्यो चिया मलाई यति मन पर्दैन कि त्यो मलाई म खाँदिनँ कि। त्यही भएर त्यस्तो हुनुभन्दा बरु नहुनु बेस भनेर चाहिँ हामीले चटपट मात्र खायौँ। अनि चिया खानको लागि चाहिँ अब हामी अर्को ठाउँमा जानेछौँ। भयो, यसले त फुल देख्नै हुन्न। यो पर्पलवाला छ नि, हो यो पर्पलवाला हो। यो मलाई पनि एकदम मनपर्छ यो। तर यसको घर त रोप्ने ठाउँ छ नि त, त्यही भएर पनि। गाइस, यो चाहिँ हामी अहिले हाम्रो घरतिरको क्याफेमा आएको छौँ।
जेपनिजमा
अस्ति लास्ट टाइम पनि आएको थियौँ, अनि त्यसरी चिया खाने भनेर आएको, लास्ट टाइम कफी खान आयौँ।
चिया खाने भनेको कफी खाने।
अनि यहाँ कति मजाले नोटहरू पनि
ऊ त्यहाँ पछाडि हेर्न, ऊ त्यो पछि झन् तेरो पछाडि, तेरो पछाडि हेर्न झन्,
यहाँ यहाँ होइन, यहाँ रामेनको बारेमा।
ए तेरो पछाडि हेर्न झन्।
ए कति धेरै। अब हामी पनि लेखेर जान्छौँ। यही यति दुईवटा मात्र।
फेरि त्यो लाग्ला नि, के अरे कपिराइट।
मलाई कस्तो राम्रो लाग्यो। हाम्रो चाहिँ कफी आइसकेको छ। अनि त्यसपछि ब्लुबेरीवाला हाम्रो चाहिँ मफिन। अनि हेर्नुहोस्, छिमेकीले चाहिँ फोटो क्लिक गर्दैछ। अनि हाम्रो यहाँ म्युजिक बज्दैछ। म्युजिकको साथसाथै हामी चाहिँ यो खाँदैछौँ। अब ल Cheers.
दसमा।
Coffee guys.
स्टिकी नोटमा चाहिँ हाम्रो चाहिँ यहाँ के यस्तो यसरी यसरी राखेको जसरी हामीले पनि राखेको छौँ।
आज कति हो डेट भयो?
ल हाम्रो स्टिकी नोटमा के के छ यहाँ छिङ्गुले लेखेको छ, पढेको।
छिङ्गु लभ्स छिङ्गु। यहाँ छिङ्गुको साइन, मेरो sign, classic cappuccino with blueberry muffin, best cappuccino ever. अनि ब्लुबेरी मफिन पनि एकदम मिठो थियो। Thank you.
Thank you.
अनि डेट टुडेको डेट हाम्रो सानो स्टिकी नोट हामी यहाँ टाँस्छौँ है।
हामीले टाँस्छौँ होइन। ल कहाँ टाँस्ने रहेछ? ए यहाँ त बत्ती धेरै छिङ्गु। यो चाहिँ टाँस्छ त।
यहाँ टाँस्छौँ है।
ल हाम्रो चाहिँ नोट स्टिकी नोटमा हामीले जे लेखेको छौँ त्यो चाहिँ हामीले चाहिँ यहाँ टाँस्यौँ। ए देखिन।
यसो गर्न होइन, त्यस्तो हो, त्यसो गर्न।
ए बल्ल देखियो। ल अब चाहिँ हामी यहाँबाट निस्किन लागेको। ल बाई।
बाई, राम्रो बस है।
ल बाई। ल ल ल छिङ्गु गयो। म घर आइसकेँ साथीभाइहरू। अनि त्यसपछि चाहिँ म र छिङ्गु चाहिँ क्याफेमा बसेर चाहिँ मस्त कफी खाँदै एकदम धेरै कुरा गरिरहेको थियौँ। कुरा गर्दा गर्दा चाहिँ छिङ्गुको मम्मीको पनि फोन आयो, प्लस मेरो पनि यता घरबाट फोन आएर चाहिँ हामी आइहाल्यौँ। अनि जब चाहिँ हामी क्याफेबाट बाहिर निस्क्यौँ यस्तो पानी परेको रहेछ कि है के भन्नु, अनि गड्याङ गुडुङ पनि भएको रहेछ। अब हामी चाहिँ त्यो भित्र बसेको भएर म्युजिक सुन्दै कुरा गर्दै गर्दाखेरि चाहिँ बाहिर पानी परेको थाहा भएन, अनि भरे निस्किँदाखेरि बल्ल थाहा भयो। अनि त्यसपछि छिङ्गु चाहिँ घर गइसकेको छ। अनि त्यसपछि अनि म पनि घर आइसकेँ। अनि यता हाम्रो दिदीले चाहिँ पोछा लाउँदै हुनुहुँदो रहेछ। अनि धेरै समयपछि चाहिँ आज छिङ्गु र मको मेरो चाहिँ भन्नाले लङ टाइमपछि चाहिँ छिङ्गु र मेरो चाहिँ भेट भयो होइन। भेट भयो भन्नाले बिचमा पनि भेट भएको थियो, तर अहिले चाहिँ यसरी घुम्न जाने मौका चाहिँ पायौँ। अनि त्यसपछि हामी दुइटालाई चाहिँ अब कति कुराहरू गर्नु मन थियो, त्यो एकअर्कासँग चाहिँ कुराहरू पनि गऱ्यौँ, सेयर पनि गऱ्यौँ, एकदमै रमाइलो पनि भयो। अनि त्यसपछि अब चाहिँ धेरै कुरा नगरिकन चाहिँ अब यो भ्लग म यहीँ एन्ड गर्न चाहन्छु। अनि सबैभन्दा पहिला सुरुमा चाहिँ तपाईँहरूले के गर्नु भन्दाखेरि जतिजनाले पनि मेरो युट्युब च्यानलमा चाहिँ सब्सक्राइब गरिदिनु भएको छैन प्लिज सब्सक्राइब गरिदिनु होला। अनि जतिजनाले पनि गरिसक्नु भएको छ प्लिज फुल भिडियो हेरेर लाइक सेयर र कमेन्ट गरिदिनु होला। र यति भन्दै आजको यो मिठो छोटो मिठोवाला भेटघाटवाला रियुनियनवाला भ्लग चाहिँ म यहाँ एन्ड गर्न चाहन्छु। अनि हामी फेरि अर्को नयाँ भ्लगमा भेट्छौँ। त्यति बेलासम्मको लागि चाहिँ आफ्नो केयर गर्नुहोला, ख्याल राख्नुहोला। Bye everyone, good night, सारङ्गे।